नमस्कार, म अर्जुन ज्ञवाली। मुलुकको राजनीतिलाई हाम्रो कोणबाट व्याख्या गर्ने भन्दा पनि बाह्य कोणबाट टीका टिप्पणी गर्ने र व्याख्या गर्ने क्रममा चीनबाट फर्किएपछि प्रधानमन्त्री ओलीलाई जो जनवरीको पहिलो हप्ता भारत भ्रमणमा जाने भन्ने एक खालको सम्भावना थियो, त्यो सम्भावना नरहेपछि सरकार परिवर्तनका हल्लाहरू यहाँ चलाइएको छ र त्यो तपाईको हल्ला चलाउनेहरू के छन् भन्दा अराजकतामा आफ्नो भविष्य देख्नेहरू छन्। अब यसमा दुई तिनवटा तपाईको कोणबाट अब अहिले सरकार परिवर्तनको हल्ला चलाइएको छ। जस्तो यो शेखर कोइरालालाई प्रधानमन्त्री बनाउने होइन, अब जस्तो अर्को कसैलाई बनाउने भन्ने खालको जो हल्ला पनि चलाइएको छ, यो पनि त्यही कोणबाट चलाइएको हो। यो किन छ भने अब यहाँ जुन जस्तो राजाले डिप स्टेट घेराको तर्फको घेराबाट जिम्मा नलिदिएपछि अमेरिकन र इन्डो अमेरिकी क्याम्प, इन्डियाभित्रको पनि पश्चिमा विरोधी क्याम्प होइन, पश्चिमा प्रस्थ क्याम्पले एउटा अराजकताको खोजी गरेको छ। जस्तो अब यो प्रचण्डजीले कति बुझ्नु भएको छ, जस्तो यो सरकार जस्तो ओलीजी फ्याँकिने बित्तिकै अर्को सरकारलाई बहुमत पुग्न दिँदैनन्। हेर्नुहोस्, किन दिँदैनन् भने अब निर्णायक राष्ट्रिय स्वतन्त्र पार्टी हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी शेरबहादुर ओली दुवैसँग बिच्किएको छ। त्यो अवस्थामा उनीहरूले यो बिचमा त्यो अराजकतामा खेल्ने या तपाईँको मध्यावधि निर्वाचनमा पनि जान नदिने, त्यसपछि मुलुकलाई के भन्दा सरकारविहीन बनाएर त्यो अराजकतामा आफ्नो स्पेस बढाउने यो परियोजना अन्तर्गत यस खालका गतिविधि भएका छन्। र उनीहरू अब प्रधानमन्त्री ओलीलाई पनि भारतले निमन्त्रणा नबोलाएको अवस्था र आर्जुजीलाई पनि पछिल्लो औपचारिक रूपमा राजनीतिक नेतृत्व तहबाट भारतमा भेटघाट उहाँले पनि पछिल्लो भ्रमणमा नपाएको अवस्था र नेपाली कङ्ग्रेसका महामन्त्री गगनजीले पनि अब त्यो खालको भेटघाट भारत जाँदा पनि नपाएको अवस्थामा यो उत्साहित हुनुको एउटा कारण त्यो हो, हैन, त्यो हो। अब त्यो दिशातर्फ मुलुक जान सक्दैन। कङ्ग्रेसले अब के पनि, अब कङ्ग्रेस कहाँनिर छ भने तपाईँले अब आर्जुजीले इन्डिया फाउन्डेसनको प्रोग्राममा दिएको अभिव्यक्ति नै हेर्नुभयो होइन, यो मलाई लाग्छ तपाईँको यो लोकान्तर.कमले पनि छापे जस्तो लाग्छ होइन। अब आर्जुजीले दिएको तपाईँको जो इन्डिया फाउन्डेसनको प्रोग्राम छ त्यसमा अब विदेश मन्त्रीको बोलाइ त्यो त नेपालको परराष्ट्र मन्त्रीले बोल्ने तहबाट आर्जुजी बोल्नु भएन है, उहाँको त्यो अत्यन्त दलाली भाषा भयो। हामीले बिआरआई फ्रेमवर्क अगाडि बढाउने किन बाध्य भयौँ भने यदि हामीले बिआरआई फ्रेमवर्क अगाडि नबढाएको भए वामपन्थी समीकरण बन्थ्यो होइन, वामपन्थी समीकरण बनेर बिआरआई फ्रेमवर्क अगाडि जान्थ्यो। त्यसो भएको हुनाले वामपन्थी समीकरण रोक्नका निमित्त हामी बाध्य भएर बिआरआई फ्रेमवर्क बढायौँ र यो 2017मा माओवादी काङ्ग्रेस सरकार हुँदाखेरि नै अगाडि बढेको, त्यसैले हामीले अगाडि बढायौँ भनेर उहाँले अत्यन्तै भारतको दलालीको भाषा प्रयोग गर्नु, त्यो भाषा चाहिँ गलत हो उहाँको। किनभने नेपाल एउटा सार्वभौम र स्वतन्त्र राष्ट्र हो, उसले कुनै अर्को छिमेकीसँग विकास साझेदारी परियोजना अगाडि बढाउँदाखेरि होइन आफ्नो राष्ट्रिय हितलाई हेर्ने कुरा हो, अर्को छिमेकीले के भन्छ भनेर हेर्ने कुरा होइन।
जस्तो एमसिसीको विवाद त सैन्य रणनीति भएको भएर विवाद आएको होइन, विकास साझेदारीको कुरामा त विवाद त होइन होइन। अमेरिकाले विकास साझेदारीको रूपमा यहाँ लगाएका लगानीहरूमा त कसैले पनि विवाद गरेका त छैन नि त। त्यो त इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत आएको सैन्य परियोजना भएको हुनाले त्यसको विवाद भएको। अब बिआरआईमा त त्यो विवाद त थिएन होइन, त्यसले त्यो उहाँ त्यसरी बोल्नु जरुरी थिएन होइन। अब यो एमसिसी भन्छ, यो बिआरआई अगाडि बढाउनुभन्दा पहिला त्यसको कार्यदलमा गगनजी बस्नुभयो नेपाली कङ्ग्रेसको महामन्त्रीको तर्फबाट। किनभने त्यसमा सहमति त अब कार्यदलको सदस्यको हैसियतले गगनजीको पनि सहमति हो होइन। त्यहाँनिर अब शेरबहादुरजी र आर्यजीले चलाखै चाहिँ गर्नुभएको छ होइन। अब त्यो भएको हुनाले पनि उहाँले अब बिआरआई फ्रेमवर्क अगाडि बढाएको हुनाले इन्डियनहरू हामीसँग रिसाए। अब तपाईँ आफै कार्यदलभित्र बसेको हुनाले तपाईँले आफूले पनि गएर, किनभने उहाँको अब स्वयं आफ्नो ससुरा अर्जुन नरसिंह केसीको पुरानो लिगेसी पनि भयो इन्डियासँगको, सूर्यबहादुरजीहरूको जस्तो, अब त्यो कन्भिन्स गरेर आउनुहोस् भनेर जानुभए पनि हुनसक्छ होइन, त्यो किसिमले पनि गएको हुनसक्छ। उहाँहरूले न्यानो आतिथ्य नपाइसकेपछि भारतको अहिले यो एउटा हल्ला चाहिँ फैलाइएको छ होइन। अब शेखरजीको नेतृत्वमा सरकार परिवर्तन हुन्छ, अब यो हुन्छ ऊ हुन्छ भने जस्तो शेखरजी कताबाट हुनुहुन्छ, पहिला त संसदीय दलको नेता बन्नु पर्यो कङ्ग्रेसको होइन, संसदीय दलको नेता शेरबहादुरजी हो होइन। अब संसदीय दलको नेता बन्ने त शेखरजीको कतैबाट पनि सम्भावना छैन होइन, कतैबाट पनि संसदीय दलको नेता शेखरजी बन्ने सम्भावना त छैन नि त अहिलेको तत्कालीन अवस्थामा। त्यसैले यो अब यस्तो खालको तपाईँको जुन टिका टिप्पणी यो अगाडि बढाइएको छ, यस्तो खालको तपाईँको चाहिँ बहस जो अगाडि बढाइएको छ, यस्तो कुरामा कुनै सत्यता र तथ्यता छैन। र अब तत्काल तपाईँको जस्तो ल कङ्ग्रेसले सरकार परिवर्तन गरेर, सरकार परिवर्तन गर्दा पनि बनाउने त गठबन्धन हो होइन, गठबन्धन हो। अब गठबन्धनमा तपाईँको चाहिँ जाँदाखेरि अब ओली र शेरबहादुरजीको त अब सहमति नै छ होइन। अब ठिक छ, भोलि वामपन्थी समीकरण भए पनि ओलीजीले त सहमति त कार्यान्वयन गरेर शेरबहादुरजीलाई त अब प्रधानमन्त्री त के भन्दा सकुशल हस्तान्तरण चाहिँ के भन्दा गर्ने मुडमा हुनुहुन्छ होइन। उहाँले तपाईँको त्यो अर्को गठबन्धन बनेर अर्को गठबन्धन मार्फत शेरबहादुरजी प्रधानमन्त्री बन्नका निमित्त शेरबहादुरजीलाई अर्को गठबन्धन बनाउनु त परेन होइन। अहिलेकै सहमतिबाट शेरबहादुरजी प्रधानमन्त्री बन्नुहुन्छ भनेपछि अब अर्को गठबन्धन बनाउन शेरबहादुरजी किन लाग्नुहुन्छ र? प्रचण्डको इन्ट्रेस्टका लागि अथवा अरू कसैलाई अब यो सरकार अदल बदल गर्न पर्यो होला, त्यसैका आधारमा शेरबहादुरजी लाग्नुहुन्छ भन्ने त आधार त छैन होइन होला। अब तपाईँको झन् के भन्दा इन्डियनहरू अब अहिले बेखुस होला नि त, एउटा कुरा भयो। अब दोस्रो, भारत आफै सङ्कटमा छ, यो बुझिराख्नुहोस् है। भारत आफै सङ्कटमा छ। मोदीलाई विस्थापन गर्नका निमित्त अमेरिकनहरूले अब गठबन्धन दलभित्र एक्सर्साइज गरिरहेछन्, विभिन्न विङबाट एक्सर्साइज गरिरहेछन्। अब यो कुरा मस्को र बेजिङले पनि त्यत्तिकै बुझेको छ होइन, त्यत्तिकै बुझेको छ। अब यो अवस्थामा भारत आफै फस्या छ होइन, भारत आफै आन्तरिक रूपमा बीजेपीले आफ्नो सत्ता कसरी बचाउने भन्नेमै भारत फस्यो अवस्था छ। त्यसले उसले अहिले छिमेकमा तत्कालै तपाईँको हात हाल्दाको परिणाम के हुन्छ भन्ने कुरा त 62-63 को परिणामले देखायो होइन। 62-63 को परिणामले, दरबार हत्याकाण्डको परिणामले देखायो नि। दरबार हत्याकाण्डसँग बीजेपी जोडिएको छ, 62-63सँग कङ्ग्रेस आई जोडिएको छ, यो बुझिराख्नुहोस् है। दरबार हत्याकाण्डमा बीजेपी जोडिएको छ हार्ड सैन्यकोमा, सफ्ट सैन्यको 64 गणतन्त्र घोषणाको सफ्ट सैन्यकोमा भारतको कङ्ग्रेसलाई जोडिएको छ, होइन। नेपाललाई भुटान नियन्त्रित राष्ट्र जस्तो नियन्त्रित अस्थिरताभित्र आफ्नो बफर स्टेट बनाउँछु भन्दा अमेरिकी कोणबाट त्यही नै हो नि। भारतको उद्देश्य त अमेरिकन कोणबाट नेपाललाई बफर स्टेट बनाउनु कोण हो, भुटानी फ्रेमवर्कभित्र बनाउँछु भन्दाको परिणाम त्यसका निमित्त उनीहरूले दरबार हत्याकाण्ड गराए। तपाईँको के भन्दा ब्यानर सात दल र माओवादीको प्रयोग भयो, तर तपाईँको सेनालाई प्रयोग गरेर राजा फालियो, होइन। अब यो यहाँका राजावादी राष्ट्रवादी भन्ने डिप स्टेट घेरालाई यो कुरा पच्दैन। किन पच्दैन भने उनीहरूलाई सेनाको कुरा छोएपछि टाउको दुख्छ, किन भन्दा त्यहीँबाट चलेका छन्। जस्तो सरासर प्रधान सेनापति प्रदीप प्रताप बम मल्ल हुनुहुन्थ्यो। प्रदीप प्रताप बम मल्ल भएको भए गणतन्त्र सम्भव थिएन। नभइसकेपछि प्रदीप प्रताप बम मल्ललाई विवादमा ल्याएर अब रुक्माङ्गद कटवाललाई बनाइयो र अन्तत रुक्माङ्गद कटवाललाई बनाइसकेपछि प्रदीप प्रताप बम मल्ल विवादरहित रहेको भनेर अदालतले त्यसको 5-7 दिन कतिपछि फैसला गर्यो। यसरी सेटिङ मिलाएर ल्याइएको छ। त्यसकारण मैले सफ्टको भनेको त्यसै होइन के, होइन। 64को सफ्टको मैले त्यसै भनेको होइन। यो सेनाभित्रका नेपाल एकीकरणको लिगेसी, पृथ्वीनारायण शाह बहादुर शाहको लिगेसी बोकेका सेनाका सैन्य जनरलहरू, जवानहरूले यो कुरा बुझ्नु होला। प्रदीप प्रताप बम मल्ललाई विवादित बनाएर कसरी रोकियो र कटवाललाई कसरी ल्याइयो। त्यसैले अहिले यसरी गणतन्त्र ल्याएको भारत होइन है। अब के भन्नु, सात दल र माओवादी त एउटा मोहरा मात्रै भएको हो, होइन। यसरी गणतन्त्र ल्याएको भारत अब माओवादी र सेनाभित्रको डिप स्टेट घेरालाई जोडेर दरबार हत्याकाण्ड गराएर यो अवस्थामा ल्याएको भारत र अमेरिका, होइन, भारत र अमेरिकी विङलाई यो अवस्था आउला भन्ने त थिएन नि त, होइन। यो स्थिति आउला भन्ने त अमेरिकनहरूलाई पनि थिएन, तपाईँको इन्डियनहरूलाई पनि थिएन, होइन। त्यसकारण इन्डियन र अमेरिकनहरूलाई अहिले राजा चाहियो, होइन। इन्डियन र अमेरिकनलाई राजा चाहियो हो नि। त्यो इन्डियन अमेरिकन मोडलको राजा राजाले स्वीकार्नुहुन्न, उहाँ त नेपाली मोडलको राजा हुने हो, एकीकरणको लिगेसीको राजा। त्यसैले राजालाई हेर्दा चाइनिज, इन्डियन, अमेरिकी यो विङबाट होइन कि नेपालको विङबाट तपाईँले राजालाई हेर्नुहोस् न। नेपालको विङबाट राजालाई हेर्ने हो भने राजतन्त्र र गणतन्त्रको बहस होइन, राजालाई निर्विकल्प रूपमा विवादमा नल्याइकन राजा राख्ने कुरा हो। नेपालको कोणबाट राजालाई तपाईँको चाहिँ राख्ने कुरा होइन, यो विवादमा ल्याएर राख्ने कुरा होइन, नेपालको आवश्यकता अनुसार राख्ने कुरा हो। सेनाले कहाँ गल्ती गर्यो सेनाले करेक्सन गर्नु पर्यो, पार्टीहरूले कहाँ गल्ती गर्यो पार्टीले करेक्सन गर्नु पर्यो, भइहाल्यो। त्यहाँ कसैलाई राजतन्त्रवादी कसैलाई गणतन्त्रवादी बनाएर चलाउनु पर्ने त छैन। अब यो अवस्थामा भारत आफै सङ्कटमा छ, होइन। भारतलाई दरबार हत्याकाण्ड पनि ब्याकफायर भयो, 64को गणतन्त्र पनि ब्याकफायर भयो, होइन। ब्याकफायर भइसकेपछि भारत आफै सङ्कटमा छ, नरेन्द्र मोदी आफै सङ्कटमा छन्। अब उनको सरकार 5 वर्ष जाने हो कि होइन त्यो पत्तो नै छैन। अब बङ्गलादेशमा सिआइएले त्यत्रो सत्ता पलट गर्दा इन्डियन रले सुइँको पनि पाएन, होइन। भारतले एउटा अन्दाजी नै भएन भारतलाई, है। बङ्गलादेशको अवस्था त्यो रह्यो। श्रीलङ्कामा तपाईँको के भन्दा राजापाक्सेलाई अमेरिकन कोणबाट उनीहरूले प्रहार गरे। अब त्यहाँ पनि उनीहरूको भएन। श्रीलङ्कामा पनि एउटा वामपन्थी 4 सिट ल्याएको वामपन्थीले सत्ता कब्जा गरिदियो, होइन। अब श्रीलङ्काको अवस्था पनि त्यो छ। अब मालदिप्सको अवस्था तपाईँले देखिराख्नुभयो। इन्डियनहरूलाई 13 सेना लैजा भने 5 लाख जनसङ्ख्या भएको मालदिप्सले पनि इन्डियनलाई मुखतोड जवाब दिए अवस्था छ, होइन। अब पाकिस्तान त आफ्नो ठाउँमा हुँदै रह्यो, होइन। अब बङ्गलादेशीहरू अब भारतको परनिर्भरता कम गर्ने भनेर अब आगामी आसियानको बैठकको अध्यक्षता मलेसियाले गर्दैछ आसियान राष्ट्रहरूको। अब आसियान राष्ट्रको सदस्यताको लागि बङ्गलादेशले पहल गरेको छ अनि बङ्गलादेश त्यसरी अगाडि गएको छ। अब अफगानिस्तानको अवस्था आफै द्वन्द्वमा छ। भनेपछि भारतको यो छ स्थिति दक्षिण एसियाको राजनीतिमा, होइन। त्यसैले अहिले भारत यो अब जस्तो ओलीलाई फालेर अर्को, अर्कोलाई फालेर अर्को, अब यस्तो मिसनमा हात हालेर पार लाग्छ भन्ने कन्डिसनमा त इन्डियनहरू त छैनन्, होइन। यसमा हात हालेर अब पार लाग्ने त होइन, त्यहाँ फेरि गठबन्धनमा आउने त उही प्रचण्डजी त हो नि। जस्तो ल ओलीजी आउँदा र प्रचण्डजी आउँदा के फरक पऱ्यो त उनलाई? जस्तो बिआरआई फ्रेमवर्क ओलीजीले अगाडि, यो त हिजो प्रचण्डकै समयमा अगाडि बढ्या होइन र। प्रचण्ड प्रधानमन्त्री परराष्ट्र मन्त्री तपाईँको चाहिँ प्रकाश शरण महत हुँदाखेरि नै यो सम्झौता प्रारम्भ भएको छ भनेपछि त्यही प्रचण्ड हो त्यहाँ आउने भनेपछि फरक के पर्छ त उनीहरूलाई, होइन? उनीहरूलाई फरक त केही पनि पर्दैन। त्यसले यो अहिले त्यो दिल्लीको कोणबाट सरकार परिवर्तनको भुइँ फैलाइएको छ। फेरि ओलीजीलाई पनि डर छ यो विषयमा। ओलीजीलाई किन डर छ भने अब यस्तै हुन्छ कि यो अर्काको खुट्टामा उभिएका पात्रहरूको डर, त्यही उही प्रचण्ड र राजावादीहरूको साँठगाँठ बढिया छ भने जस्तो हो यो ओलीजीको, होइन। अब ओलीजीलाई किन डर छ भने अब इन्डियाले मलाई भ्रमण बोलाएन, होइन, कतै हाम्रो विरुद्ध अब इन्डियनहरूले देउवा प्रचण्डलाई जोडिदिने हो कि भन्ने डर छ ओलीजीलाई। उता शेरबहादुरजीलाई के छ भने होइन, मैले अहिले ओलीजीलाई छोडिदिएँ भने यो कतै फेरि वामपन्थी समीकरण बन्ने हो कि, होइन, वामपन्थी समीकरण बनेर कङ्ग्रेस बाहिरिनु पर्ने हो कि भन्ने चाहिँ शेरबहादुरजीलाई डर छ। अनि यो सर्प बिच्छी र भ्यागुताको एउटा कथा थियो नि, एउटासँग अर्को डराउने, होइन, ठ्याक्कै यही छ अहिलेको अवस्था है। अब भारतको अवस्था आफैमा सङ्कटपूर्ण छ, होइन। अब बहुध्रुवीय विश्वमा भारतको परनिर्भरता हतियार र तेलमा रुससँग छ, होइन। रुससँग हतियार र तेलमा भारतको परनिर्भरता रुससँग छ। अब अहिले रुससँग सम्बन्ध तपाईँको भारतले तोड्ने बित्तिकै जस्तो अहिले युरोपियन राष्ट्रहरूमा यो समस्या आयो, जस्तो जर्मन जस्ता राष्ट्रहरूमा यो राष्ट्रहरूमा किन समस्या आयो भन्दा रुसको कच्चा तेलको कारण युरोपियन राष्ट्रहरूमा तेल चाहिँ सस्तो थियो, अहिले 4 गुणा बढी छ युक्रेन वारको कारण, होइन। अब 85% कच्चा तेल भारतको इरान र रुससँग परनिर्भर छ, होइन। त्यो के छ भन्दा 4 गुणा सस्तो छ, होइन। अब अहिले रुससँग सम्बन्ध तोड्ने हो, इरानसँग सम्बन्ध तोड्ने हो भने 4 गुणा तेलको मूल्य बढ्दाखेरि महँगी कति बढ्छ, होइन। त्यति बेला मोदीको अवस्था के हुन्छ? त्यसकारण रुससँग सम्बन्ध तोड्न नसक्ने अवस्थामा छ भारत, होइन। म यो के भन्दा शशि थरूरले लेखेको कुरा हो। शशि थरूर त कङ्ग्रेस आइसँग जोडिएको पश्चिमा बुद्धिजीवी नै हो, होइन। भारतको लोकसभा, सायद लोकसभामा सांसद पनि हुनुहुन्छ के अरे शशि थरूर। अब हतियारमा त तपाईँको 58% हतियारै भयो, 85% टेक्नोलोजी रुससँग निर्भर छ भनेपछि यो स्थिति छ भारतको, होइन। भारत अमेरिकनहरूसँग जान सक्ने अवस्थामै छैन, होइन। जस्तो अब हिजो सोभियत सङ्घ विघटन भएको अवस्था, रुस पुनर्उदय नभएको अवस्थामा उनीहरूले पनि अब आफ्नो संरचनालाई तत्काल एक्टिभ उनीहरूले किन गराएनन् भने उनीहरूले स्थिर नै राखे। किन भन्दा अब तत्कालै उनीहरूले त्यसरी चाहिँ हात हाल्दाखेरि त्यसलाई धान्न सक्ने अवस्था थिएन। अब त उनीहरू धान्न सक्ने अवस्थामा आए नि त, जस्तो ब्रिक्समा आए, अब ब्रिक्समा 35-36 राष्ट्रहरू चाहिँ तपाईँको चाहिँ सहभागी भए, होइन। अब युरोप हेर्नुहोस्, अब अहिले महासङ्कटमा छ, होइन, महासङ्कटमा छ। अब अमेरिकाको कुरो नमानुस्, सबै नाटोसँग जोडिएका छन्, सुरक्षा अमेरिकनहरूको छ। अब रसियनको सँग सम्बन्ध उनीहरूले चाहिँ के भन्दा कटअप गर्दाखेरिको अहिलेको महँगी तेलको 4 गुणा बढी छ, अर्थतन्त्र डामाडोल छ युरोपियनहरूको, होइन। अब यस्तो तपाईँको अवस्थामा, यस्तो अवस्थामा भारतले अहिले अब आफ्ना छिमेकी राष्ट्रहरूमा हात हाल्न सक्ने अवस्था छैन, हात हाल्न सक्ने अवस्था छैन। अब मोदीको विङ पनि के छ भन्दा अब एउटा अमेरिकन विङ छ, जस्तो आरएसएसको लालकृष्ण आडवाणीदेखि लिएर त्यो सबै जोडिएको विङ चाहिँ मोदीको एउटा हार्डकोर चाहिँ आरएसएसको अमेरिकन विङ छ, होइन। अब त्यो विङले एकातर्फ मोदीलाई घेरेको छ भने अर्कोतर्फ अब जुन गठबन्धन सरकार मोदीको छ त्यो गठबन्धनका पार्टीहरू पनि अमेरिकन विङसँग जोडिएका पार्टीहरू छन्, होइन। अब तिनलाई पनि मोदीलाई सन्तुलन कायम गर्नुपर्ने चाहिँ स्थिति छ नरेन्द्र मोदीको भारतको अवस्था। अब यता रुससँग पनि त्यत्तिकै सन्तुलन कायम गर्नुपर्ने छ, यता तपाईँको के भन्दा चिनसँग पनि त्यत्तिकै सन्तुलन कायम गर्नुपर्ने अवस्था छ। यस्तो सङ्कटपूर्ण अवस्थामा भारत आफै छ, होइन। स्वयं भारत आफै यस्तो सकसपूर्ण अवस्थामा रहेको अवस्थामा जस्तो नेपालमा अब सत्ता परिवर्तन गर्दा अथवा नेपाल जस्ता मुलुकमा हात हाल्दाखेरि त्यसको परिणाम प्रतिकूल हुने कुरा उनीहरूले बुझेका छन्। किनभने दरबार हत्याकाण्ड नै उनीहरूलाई प्रतिकूल भयो। आखिर दरबार हत्याकाण्ड त चिनलाई रोक्नका निमित्त गरिएको, लामो कुरै छैन, होइन। पश्चिमाहरूले यसलाई एउटा द्वन्द्वमा लगेर युक्रेन बनाउनका निमित्त गरे, सैन्य बेस क्याम्प बनाउनका निमित्त गरे भने भारतले नियन्त्रित अस्थिरताभित्र चिनलाई रोक्ने र भुटानी फ्रेमवर्कभित्र लैजानको निमित्त दरबार हत्याकाण्ड गराए र त्यस उनीहरूले गणतन्त्र तपाईँको चाहिँ उनीहरूले ल्याउनुको कारण पनि त्यही हो। अब त्यो त ब्याकफायर भयो, होइन। ब्याकफायर भइसकेपछि अहिलेको इन्डियनहरूको पोलिसी के हो भन्दा यो बुझिराख्नु, इन्डियनहरूको पोलिसी भनेको वामपन्थी समीकरण बन्न नदिने। वामपन्थी समीकरण बन्दा अब अर्को ध्रुव बलियो भएर जान्छ त्यो जनमतबाट। त्यसकारण अहिले इन्डियनहरूको के हो भन्दा वामपन्थी समीकरण बन्न नदिने, एमालेको भित्रै अरू विङ मार्फत खेल्ने, उनीहरूको अब ओलीजीप्रति त आक्रामक रहे उनीहरू, र त्यो वामपन्थी समीकरण बन्न नदिनका निमित्त प्रचण्डलाई पनि आश्वासन दिइराख्ने इन्डियनहरूको पोलिसी त्यो हो है। अब वामपन्थी समीकरण बन्न नदिनका निमित्त प्रचण्डलाई आश्वासन दिइराख्ने, होइन। जस्तो ओलीलाई भारतले नबोलाइदिँदाखेरि त प्रचण्ड त खुसी भयो नि त, भारत मैसँग छ भन्ने छ प्रचण्डजीलाई, होइन। प्रचण्डजीलाई अहिले परेको भ्रम के हो भन्दा त्यही हो, भारतको म निकट छु भन्ने छ अहिले पुष्पकमल दाहालजीलाई। तर पोलिसी इन्डियनहरूको के हो भने अब यति तपाईँको चाहिँ के भन्दा भारतको निकट छु भन्ने चाहिँ प्रचण्डलाई नपार्दिने हो भने त फेरि वामपन्थी समीकरण बन्छ कि भन्ने छ, होइन। त्यसो भएको हुनाले त प्रचण्डलाई अल्मल्याउनु छ नि त इन्डियनहरूको, होइन। अब त्यसो भएको हुनाले प्रचण्डजी कहाँ अहिले मक्ख हुनुहुन्छ भन्दा अब यो ओलीलाई भारतले बोलाएन, अब आर्जुजीलाई पनि त्यस्तो पछिल्लो चाहिँ के भन्दा न्यानो स्वागत चाहिँ गरेन, त्यसले गर्दा भारतको चाहिँ विश्वासपात्र मै हो भन्ने परेको छ। हामीले पनि थाहा पाउँछौँ कि अलिकति कुराहरू। अब अर्को के छ भन्दाखेरि अब प्रचण्डजीलाई इन्डियनहरूले आश्वासन दिया हुन सक्छन्, जस्तो उनीहरूले केही तराईका नेताहरूले माधव नेपालको पार्टीमा पठाइदिने, प्रचण्डको पार्टीलाई सहयोग गरेर दोस्रो बनाइदिने र एमालेलाई तेस्रोमा झारिदिने, यो आश्वासन पनि उनीहरूले दिएका छन्। यो किन दिएका छन् भने यो पनि वामपन्थी समीकरण बन्न नदिनको निमित्त इन्डियनहरू, होइन।
ओलीलाई इन्डियनले नबोलाएको कारण यो हो हैन। यो ओलीजीले कतिको बुझ्नु भएको छ हैन, है ओलीजीले यो कतिको बुझ्नु भएको छ। वास्तवमा ओलीजीले के बुझ्न जरुरी छ भने यो इन्डियनहरूको यति हो कारण हैन। त्यसले यो सरकार अदल बदलसँग जोडिया कुरा होइन, हैन, सरकार अदल बदलसँग जोडिया कुरा होइन। अब ओलीजीलाई यो अहिले तत्कालै चेन्ज गर्ने कन्डिसनमा अथवा यो अहिले हल्ला चलाएका छन् नि एक थरी, यो चाहिँ नि तपाईँको त अब यो कुनै ननसेन्स मान्छेहरूले अब यो व्यवस्था जाँदैछ, अब भारत चीन अमेरिका एक ठाउँमा आए, सत्ता परिवर्तन हुँदैछ, शेखर कोइराला प्रधानमन्त्री बन्दै, अब फलानु प्रधानमन्त्री बन्दै, यी आदि इत्यादि खालका छन् यो चाहिँ कन्सपिरेन्सी थ्योरी प्रयोग गरेका छन् नि, त्यो त्यसमा कुनै पनि तुक छैन, त्यो बेतुकका कुराहरू हुन्। खासमा वामपन्थी समीकरण नबन्नोस् भन्ने नै हो। त्यो त आर्जुजीले पनि त इन्डिया फाउन्डेसनको प्रोग्राममा अब भारतको दलाली गर्ने कुरामा यो कुरा त व्यक्त गर्नुभयो नि त उहाँले। किनभने बिआरआई हामीले अगाडि बढाउनुको कारण अब हामीले बिआरआई अगाडि नबढाएको भए वामपन्थी समीकरण भएर अगाडि जान्थ्यो। त्यो हुँदा कङ्ग्रेसले मात्र भारतको इन्ट्रेस्ट पुरा गर्न सक्छ, कङ्ग्रेस बाहिर हुँदा त झन् भारतको इन्ट्रेस्ट पुरा हुने थिएन। त्यसकारण हामीले बिआरआई फ्रेमवर्क अगाडि बढाउँ भनेर त इन्डिया फाउन्डेसनको प्रोग्राममा बोल्नु भएको छ उहाँ, होइन? आर्जुजी इन्डिया फाउन्डेसनको प्रोग्राममा बोलेको कुरा हो यो। भनेपछि त बाधक त के रहेछ भन्दा इन्डियनहरूको कहाँनिर रहेछन् भन्दा वामपन्थी समीकरण नबनोस् भन्नेमा रहेछन् नि। अनि उनीहरू कहाँ राजा ल्याउने भन्ने कुरामा छन् भने यो अहिले हल्ला फैलाएर आएका छन् नि यो केही युट्युबरहरू, होइन? यो कन्सपिरेन्सी त्यो दरबार र सेना वरिपरिको डिप स्टेटले चलाएका तपाईँको चाहिँ युट्युबरहरूले जो यो थ्योरी यो फैलाएर आएको छन्, यसमा कुनै तुक छैन है। त्यसकारण ओलीलाई भारतले निमन्त्रणा नदिएको कारण प्रचण्डलाई अब निकट जस्तो देखाएर, होइन, अब ओलीसँग त उहाँहरूको इन्डियनहरूको त्यही हो, अरू कुरा केही पनि होइन। ओलीजीले जो लिम्पियाधुरा लिपुलेखको नक्सा जारी गर्नुभयो त्यसैको मात्रै आक्रोश हो, अरू त ओलीजीको इन्डियासँग राम्रै सम्बन्ध हो, होइन? उहाँको सम्बन्ध नराम्रो सम्बन्ध त होइन। जस्तो सुशीलजीलाई इन्डियाले नबोलाएको कारण पनि त्यही हो, उहाँले लिम्पियाधुरा लिपुलेख त्रिदेशीय बिन्दु हो भन्नु त्यतिको लागि बोलाएन। मैले त्यसै यो इन्डियन काला अङ्ग्रेजहरू हजार वर्ष मान्छे हुन्नन् भने होइन कि, होइन? चाइनिजले त बोलायो त, त्यत्रो एमसिसीको प्रवक्ता भएर ओलीजी उभिँदा पनि चिनीहरूले त बोलायो त कुटनीति रूपमा त, होइन? उनीहरूले त त्यस्तो तपाईँको के भन्दा त्यति तल्लो स्तरको त उनीहरूले त देखाएन नि। हेर्नुहोस्, उहाँ चिन भ्रमण जान खोज्नुभयो, ल त्यसो भए यो किसिमले जाउँ आउनुहोस् भने एउटा तपाईँको चाहिँ के भन्दा कर्सीमा चाहिँ बोलाइयो, त्यति हो। त्यसैले ओलीजी यो भ्रममा चाहिँ नपर्नु होला र प्रचण्डजी पनि भ्रममा नपर्नु होला है। तपाईँलाई अहिले ओलीले नबोलाउनुको कारण के हो भने यो पुष्पकमल दाहाल र सबै माओवादी केन्द्रका साथीहरूले बुझ्न जरुरी छ, होइन? म पुष्पकमल दाहाललाई के स्मरण गराउन चाहन्छु भने तपाईँ र काङ्ग्रेसको त गठबन्धन भएर लड्नुभयो गत चुनावमा, काङ्ग्रेसलाई राष्ट्रपति दिने तपाईँलाई प्रधानमन्त्री दिने सहमति त थियो नि त शेरबहादुरजीसँग तपाईँको, त्यो भएर गठबन्धन चुनाव लड्नुभयो। अब वामपन्थी समीकरण तोडियो, तपाईँहरू गठबन्धन चुनाव लड्नुभयो काङ्ग्रेस र माओवादी। तर तपाईँलाई निर्वाचनपछि त इन्डियनले प्रधानमन्त्री बनाउनु खोजे त होइन नि त, होइन? तपाईँलाई इन्डियनले प्रधानमन्त्री बनाउन नखोजिसकेपछि काङ्ग्रेसले तपाईँलाई प्रधानमन्त्री बनाउन इन्कार गरिसकेपछि तपाईँ ओलीजीकोमा जानुभयो र ओलीजीले तपाईँलाई प्रधानमन्त्री बनाउनु भयो। भएको त यही हो नि त। तपाईँ पनि इन्डियनहरूको तपाईँको के भन्दा त्यस्तो सुरक्षितै इन्डियनको सुरक्षित मान्छे त तपाईँ होइन नि। तपाईँ इन्डियनको सुरक्षित मान्छे भएको भए त गठबन्धन पछि नै तपाईँ प्रधानमन्त्री बन्नुहुन्थ्यो। एमालेसँग गठबन्धन गरेर तपाईँ प्रधानमन्त्री बन्नुपर्ने थिएन नि। कङ्ग्रेस जोसँग चुनावी गठबन्धन गर्नुभएको थियो उसैको सहयोगमा प्रधानमन्त्री बन्नुहुन्थ्यो होला। त्यसैले यो स्मरण गर्नुहोस् तपाईँले है। तपाईँले यो चाहिँ स्मरण चाहिँ प्रचण्ड र माओवादी केन्द्रका साथीहरूले यो स्मरण गर्न जरुरी छ है। त्यसले अहिले ओलीजीलाई नबोलाएको के हो भन्दा माओवादी केन्द्र र एमालेको सहितको वामपन्थी समीकरण कतै हुन्छ कि, त्यसको निमित्त प्रचण्डलाई त खुसी राखिराख्नु पर्यो। प्रचण्डलाई खुसी राखिराख्नको निमित्त अब ओलीलाई निमन्त्रणा बोलाइदिने हो भने त प्रचण्ड त बेखुसी हुन्छन्। त्यसकारण उनीहरूले ओलीलाई निमन्त्रणा नबोलाएको कुरा हो एउटा यो। अर्को, अब प्रचण्डलाई निकट जस्तो देखाएर इन्डियनले ओलीलाई चिडाइराखेपछि त यताबाट पनि के भन्दा प्रचण्डसँग यताबाट पनि वामपन्थी समीकरण के भन्दा ओली पनि के भन्दा त्यसप्रति नकारात्मक हुन्छन्। त्यसकारण यो वामपन्थी समीकरण यो 84को अब आगामी निर्वाचनसम्म नबनोस् भन्ने उद्देश्य अनुरूप प्रधानमन्त्री ओलीलाई नबोलाइएको हो र तथ्य कुरा यही हो, यो बुझ्नुहोस् है। त्यसैले यो कुरा एमालेको पङ्क्ति र माओवादी केन्द्रको पङ्क्तिले बुझ्नु जरुरी छ। त्यसैले यो उटपट्याङ कुरा ओलीजी नगर्नुहोस्। यो अब प्रचण्ड राजावादीसँग नजिक हुँदैछन्, ऊ नजिक हुँदैछन् होइन, प्रचण्ड र शेखर कोइराला राजासँग नजिक हुँदैछन्, सत्ता परिवर्तन हुँदैछ भनेर जो यो लगा छन् नि, यो एकै ठाउँबाट आएको छ क्या। यो भइसकेपछि त वामपन्थी समीकरण रोक्न सकियो नि त। उनीहरू खेल्ने भनेको त यसरी नै हो होइन। हिजो दरबारमा पनि यसरी नै खेलिदिएका थिए। हिजो उनीहरू खेल्ने भनेको यसरी कन्सपिरेन्सी थ्योरीमै खेल्ने हो। खेल्दा खेल्दै के भन्दा राजा नै फ्याँकिदिए, उनीहरूले राजा नै जाने वातावरण बनाए। त्यसैले यो वास्तविकतालाई अलिकति एमाले पङ्क्तिले र माओवादी पङ्क्तिले बुझ्न जरुरी छ होइन। अब बुझ्न जरुरी छ। त्यसैले अहिले यो तत्कालै सत्ता परिवर्तन हुने होइन, यो सत्ता परिवर्तन भएर यहाँ यो अहिले हल्ला चलाइएको छ नि, यो अब प्रचण्ड शेखर राजा एक ठाउँमा, अब हिजो लखनऊ जाँदा गगन राजा भेट भनेर हल्ला चलाइयो होइन, यो हल्ला चलाइएको छ नि। यस्तो हल्लामा यो कुनै पनि तुक छैन, कुनै पनि तथ्य छैन, कुनै पनि आधार छैन होइन, कुनै पनि आधार छैन होइन। त्यसैले राजा राख्ने हो भने मैले पटक पटक भनेको छु, त्यो विवादरहित बनाएर राख होइन। सेनाले आफ्नो कुरा करेक्सन गर, पार्टीले आफ्नो कुरा करेक्सन गर होइन। होइन, यो चाहिँदो रहेछ। अब तपाईँको के भन्दाखेरि हिजो बेलायतले पनि राख्यो, जापान जस्तो देशले पनि राख्यो होइन, आज अरबका मुस्लिम देशहरूले पनि राखेका छन्, अब मध्यपूर्वतिर जोर्डनले पनि राजा राखेकै छ होइन, अब थाइल्यान्डदेखि लिएर भुटानले पनि राजा राखेकै छ। एउटा कल्चरल्ली यो चाहिँदो पनि रहेछ, किन भन्दा पावर ब्यालेन्स चाहिँ अब हामीबाट हुँदो रहेछ। पावर ब्यालेन्स गर्न पनि हामीले राख्न पर्दो रहेछ है परम्परागत फोर्सलाई, त्यो राख्यौँ भने ठिकै हुँदो रहेछ भन्ने कुराको रियलाइज गरेर राख्दा भयो। राजा कहाँ छन् र यहीँ छन् होइन। त्यसैले यिनीहरूलाई अर्को डर के हो भन्दा राजा हिजोभन्दा पावरफुल हुनुभयो। जति बेला राजा हुनुहुन्थ्यो त्यति बेला उहाँ एउटा घेरामा हुनुहुन्थ्यो, डिप स्टेट घेरामा हुनुहुन्थ्यो। अब अहिले उहाँ बाहिर भइदिइसकेपछि के भयो भन्दा राजाको जनमत पनि बढ्यो, शक्ति पनि बढ्यो। अब यो कुरा पनि जसले राजा फाले उनीहरूलाई अहिले भइरहेको छटपटाट अब यो कुरा पनि हो होइन। त्यसले यो बुझ्नु होला, प्रचण्डजीले पनि यो कुरा बुझ्नु होला। अहिले तपाईँलाई खुसी बनाउन मात्रै हो, तपाईँलाई खुसी बनाएर वामपन्थी समीकरण नहोस् भन्नका निमित्त इन्डियाले ओलीलाई निमन्त्रणा नबोलाएको हो। अब जस्तो ओलीजीलाई पनि के हो भन्दाखेरि, जस्तो शेरबहादुरजीले अहिले बोकिराख्नुको कारण पनि एमालेलाई के हो भन्दाखेरि अथवा आर्जोले नै सार्वजनिक गर्नुभयो, वामपन्थी समीकरण नहोस्, आखिर जुन भए पनि एउटा वामपन्थी त बोक्नुपर्छ काङ्ग्रेसलाई, प्रचण्ड बोके पनि बोक्नुपर्छ, ओली बोके पनि बोक्नुपर्छ होइन। अब किन यी दुईटा मिल्दा त काङ्ग्रेस त आउट हुन्छ, दुईटा मिल्दा त आउट हुन्छ। अनि किनभने नेपालको इतिहास के हो भने 56मा एमाले माले नफुट्या भए त्यति बेला मेजोरिटी हुन्थ्यो, 62-63मा माओवादी र एमाले मिल्या भए त्यति बेला मेजोरिटी हुन्थ्यो होइन। पछि एमाले र माओवादी मिल्दा लगभग दुई तिहाईको आएको थियो, पछि फ्याक्सन भए फेरि उस्तै भयो, फेरि मिल्दा फेरि मेजोरिटी हुन्छ।
यो त नेपालको वामपन्थी जनमतको त रियालिटी कुरा हो। 48 सालमा मोहन विक्रमले बहिष्कार नगरिदिएको भए वामपन्थीको मेजोरिटी बहुमत हुन्थ्यो। 48 सालमा बहुमत आउनु नदिनका निमित्त मोहन विक्रमलाई बहिष्कार गराइदिए। पश्चिमतिर मोहन विक्रमको मेजोरिटी थियो। इतिहास त यही हो नि त नेपाल, होइन? वामपन्थीहरू समीकरण भयो भने त त्यहाँभित्रको डिप स्टेट नेतृत्वलाई बिच कन्फर्टेसन ल्याएर होइन वामपन्थी विभाजन गर्न नसके त अरूको त स्पेस त छैन यहाँ त, कङ्ग्रेसको स्पेस त। रियालिटी त यही हो। हेर्नुहोस्, त्यो त गएको 41 स्थानमा भएको स्थानीय निकायको निर्वाचनले पनि देखायो। त्यसकारण शेरबहादुरजीले पनि अहिले ओलीजीलाई छोड्नुहुन्न। किन छोड्नुहुन्न भन्दाखेरि वामपन्थी समीकरण नहोस् भनेर त आरजूजीले भनिसक्नुभयो, बिआरआईमा हामी अगाडि बढ्नु नै वामपन्थी समीकरण रोक्नका निमित्त हो भनेर, होइन? इन्डियाले प्रचण्डलाई नबोलाएको, ए उसलाई केपी ओलीजीलाई निमन्त्रणा नबोलाएको प्रचण्डलाई खुसी पार्न, प्रचण्डलाई खुसी पारेपछि वामपन्थी समीकरण हुन्न, होइन? यता ओलीलाई खुसी पार्ने काम शेरबहादुरजीको, प्रचण्डलाई खुसी पार्ने काम इन्डियाको। यो कुरा काङ्ग्रेस एमाले अब एकीकृत समाजवादी भन्छन् के अरे, त्यहाँ पनि झलनाथजी जस्तो नेतृत्वहरू हुनुहुन्छ, घनश्यामजीहरू हुनुहुन्छ, उहाँहरूले, चित्रबहादुर केसीजीहरूले, अब एमाले भित्रका युवराज गेवाली, ईश्वर पोखरेल, अब यो महासचिव भन्ने मान्छेको त त्यो कुरै नगरौँ। अनि त्यो सामान्य अब त्यो सामान्य पनि सेन्स नभएको एमालेको महासचिव त होइन। त्यो एमालेको महासचिव भन्दा नेपाली कङ्ग्रेसका महामन्त्रीहरू धेरै माथि छन्। अब म तथापि वैचारिक रूपमा सहमत छ, धेरै माथि छन् हेर्नुहोस् उनीहरू। त्यसैले यो विषय होइन, यसमा उनीहरू खेलिरहेछन्। जस्तो अब रवि लामिछाने अलिकति ओलीसँग निकट थिए, अब उनलाई सहकारीको मुद्दामा राखिदिइसकेपछि ओलीबाट टाढा पुर्याइदिए होइन। जस्तो अब दुर्गा प्रसाई पनि ओलीको दाहिने हातमा टाढा पुर्याइदियो उनीहरूले त गरिरहेछन् नि त। एमालेलाई वामपन्थी समीकरण बन्न नदिने र एमालेलाई थर्ड फोर्थ फोर्सको रूपमा धकेलिदिने र त्यसपछि त वामपन्थी भन्ने त सदाको लागि सकिगयो नि त। समीकरण अब माओवादीको त के छ भन्दा एकछिनलाई हो होइन, एकछिनलाई यो आफै चाहिँ के भन्दा जनमतबाट खस्किरहेको चाहिँ फोर्स भयो। मुख्य टार्गेट त तपाईँको उनीहरूले एमालेमै गरिरहेछन् नि। अब यता त्यहाँभित्रको अमेरिकन घेराले उक्साइदियो, उहाँले भीमरावलाई निकाल्नुभयो। अब भीमरावलसँग सबै जोडिन्छन् उनीहरूले होइन, लेफ्ट टु राइट। मलाई लाग्छ भीमरावलाई उनीहरूले फोर्थ फोर्स या पाँचौँ शक्तिको रूपमा होइन, जस्तो रवि लामिछाने या राजेन्द्र लिङ्गदेनको जत्रो फोर्सको रूपमा भीमरावलाई उनीहरूले उभ्याउँदिन्छन्। त्यसकारण भीमरावलले लेफ्ट टु राइट पार्टीको अवधारणा त उहाँले ल्याउनु भयो। अब त्यसले पनि क्षति गर्न त के भन्दा एमालेलाई नै हो, तर त्यसको क्षति चाहिँ के भन्दा कङ्ग्रेसलाई पनि हुन्छ, एमालेलाई मात्रै होइन। त्यसले ओलीलाई भारतले अहिले निमन्त्रणा नबोलाउनुको मुख्य कारण वामपन्थी समीकरण नबनोस् र प्रचण्ड खुसी हुन् भन्नका निमित्त हो। किन इन्डियनहरूको लामो छैन कि, हामीले अब ठुलो राष्ट्र भयो हुनाले अब उनीहरूलाई के के न सोच्छौँ होइन। अब त्यहाँभित्रको इन्डियन आफै पनि एउटा घेरामा छ। जस्तो नेपालमा खेल्ने के हो भन्दा इन्डियन ब्यानरको अमेरिकन घेरा हो, इन्डियनहरूको आफैमा पनि त्यस्तो ठुलो छैन होइन। तपाईँले देखिहाल्नु भने एउटा सामान्य, किनभने काङ्ग्रेस भनेको त जीवनमा अब प्लेन अपहरणदेखि लिएर सबै भारतको काम गर्दै आएको। अब सुशीलजी त इन्दिरा गान्धीले पूर्वी पाकिस्तान विभाजन गर्दा हतियारै सप्लाई गर्ने मान्छे, सुशीलजी जतिको मान्छेलाई पनि इन्डियनले बोलाएन भन्नुहोस् होइन। अब त्यही लिम्पियाधुरा लिपुलेख त्रिदेशीय बिन्दु भन्नुभयो, त्यति त हो कुरा, अरू कुरा त केही पनि होइन। त्यसले यो इन्डियनहरूको यो अत्यन्त तल्लो स्तरको अब उनीहरूको चाहिँ यो चिन्तनको उपज हो यो होइन, चिन्तनको उपज हो। र यो कुरा ओली र प्रचण्डले बुझ्न जरुरी छ। त्यसकारण अब ओलीजी पनि जनताको बिचमा तपाईँ धेरै बदनाम भइसक्नु भएको छ, त्यसैले पूर्व राष्ट्रपतिलाई जिम्मेवारी सुम्पेर तपाईँले वामपन्थी समीकरणतर्फ पहल गर्दा तपाईँको आफ्नो पनि बचेखुचेको चाहिँ जोगिन्छ भने प्रचण्डले पनि पूर्व उपराष्ट्रपतिलाई अगाडि लगाएर अब वामपन्थी समीकरणको दिशातर्फ केन्द्रित हुँदा त्यसले एउटा स्थायित्व पनि दिन सक्छ, त्यसले एउटा निकास पनि दिन सक्छ। अब बिचमा राइट टु लेफ्ट पार्टीको रूपमा भीमरावले एक्सर्साइज गर्नुहुन्छ। अब त्यो एक्सर्साइजले एउटा लिडरसिपको विकास त्यहाँबाट पनि हुन्छ। अब यो अवस्थामा जान नदिनका निमित्त होइन, आखिर उनीहरू पनि खेल्न त के भन्दा इन्टरनल फोर्स मार्फत हो नि, सिधै आएर खेल्ने कुरा त होइन। अब यो खालको गतिविधि भएका छन्, यसलाई बुझिदिनु होला। त्यसले अहिले देउवा र ओली सरकार तत्कालै परिवर्तन हुन्छ, यहाँ शेखर प्रचण्ड राजासँग गयो अहिले चेन्ज हुन्छ भन्ने कुराहरू, यस्ता यी बेतुक्का कुराहरू, अनि यी बेतुक्का कुराहरूमा कुनै चाहिँ तथ्य चाहिँ छैन। त्यसैले ठिक छ, इमान्दारीपूर्वक ओलीजीले शेरबहादुरलाई सत्ता सुम्पने, चुनावको बेलामा वामपन्थी समीकरण गरे भइगयो, किनभने बोलीको एउटा इमान्दारिता चाहिन्छ। अब तपाईँहरूले एउटा अब सहमतिमा गठबन्धन ल्याउनु भएको छ होइन, शेरबहादुरजीलाई इमान्दारीपूर्वक सुम्पिदिने र वामपन्थी समीकरण बनाएर प्रचण्डजी पनि एक स्टेप पछाडि बस्ने, ओलीजी पनि एक स्टेप पछाडि बस्ने, यताको जिम्मा राष्ट्रपतिलाई दिने, यताको जिम्मा उपराष्ट्रपतिलाई दिने होइन। माधव नेपालजीले पनि छोडिदिए भइगयो, अनि त्यहाँभित्र झलनाथजीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि समीकरणमा लगे भइगयो, सिपिजीहरूलाई पनि समीकरणमा जोडिदिँदा भइगयो। त्यो हुँदाखेरि निर्वाचनले एउटा दिशा दिन्छ होइन, त्यसपछि एउटा कोर्समा अगाडि लैजाँदाखेरि हुन्छ नि त। त्यसैले यो कुरा बुझ्नु होला। ओलीजीलाई अहिले भारतले नबोलाउनुको एउटा मुख्य कारण, मुख्य चुरो कुरो चाहिँ यहाँनिर छ। यो ओली र प्रचण्ड दुवैले बुझ्न जरुरी छ। धन्यवाद।